तयारी गरेर जानुपर्दछ। सहायक रूपमा मात्रै अन्य दलसँग तालमेलको कुरालाई लिनुपर्छ।
गठबन्धनमा केही तिक्तताहरू चाहिँ देखिन थालेको छ भन्ने कुराहरू बाहिर आएको छ, त्यस्तो भइरहेको हो कि?
खै मैले त त्यस्तो कहीँ देखेको छैन, थाहा पाएको पनि छैन। राम्रै चाहिँ हाम्रो छलफल भइराखेको छ, बैठकहरू राम्रै चलिराखेका छन्, सहमति समझदारीबाट नै गएको छ।
खास गरी तपाईँहरूले चाहिँ।
अब कतिपय पार्टीभित्र मानिसहरूले विभिन्न टिप्पणी गरे पनि मूल नेतृत्व पङ्क्ति चाहिँ फेरि यो गठबन्धनलाई लिएर जाने कुरामा दुविधामा छैन। तपाईँहरूले प्रधानमन्त्रीजीको केही दिन अगाडिको वक्तव्य पनि हेरिहाल्नुभयो, गठबन्धनलाई असर पार्ने कुरा नबोल भनेर आफ्नै नेताहरूलाई पनि उहाँले निर्देशन जारी गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले गठबन्धनमा कुनै अप्ठ्यारो तितो छैन। यो ठिकै कुरा हो। नेपाली कङ्ग्रेसले अब निर्वाचन नजिक आउँदै जाँदा सुदूरपश्चिममा पनि हाम्रो सहभागिता हुनु पर्यो, किनकि सबै प्रदेशमा सबै गठबन्धनका पार्टीहरूको सहमतिबाटै सरकार बनेको, सबैको प्रतिनिधित्व पनि छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व छैन। त्यसकारण अस्ति प्रधानमन्त्री पूर्णबहादुर खड्का समेत माधवजी र म पनि बसेको थिएँ। त्यहाँ चाहिँ सुदूरपश्चिममा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा र नेपाली कङ्ग्रेसलाई सहभागी गराउने कुरा उठ्यो र गम्भीर ढङ्गले नै हामीले छलफल गऱ्यौँ। सिद्धान्त त अब नेपाली कङ्ग्रेस पनि सरकारमा सहभागी हुन्छु भन्ने कुरालाई हामीले राम्रो नै मान्छौँ, स्वागत पनि गऱ्यौँ, ठिकै छ भन्ने कुरा नै भयो। तर त्यसो गर्नको लागि चाहिँ हामीले यहाँ सङ्ख्या धेरै बढाउन सक्ने ठाउँ पनि छैन, भएकै सङ्ख्यामा कसै न कसैले त त्याग गर्नुपर्ने हुन्छ। त्यसो गर्दा यहाँ अहिले समाजवादीको मन्त्रीहरू अलि धेरै हुनुहुन्छ, त्यस कारण समाजवादी पार्टीले नै अथवा माधव नेपालजीले नै यो बारेमा आफ्नो पार्टीभित्र छलफल गरेर कति सकिन्छ अलिकति त्याग गर्ने पालो अब तपाईँको आयो भन्ने कुरा पनि त्यहाँ चर्चा भयो। अनि उहाँले ठिक छ म पार्टीमा सल्लाह गर्छु र म खबर गर्छु भनेपछि यस नेपाली कङ्ग्रेसलाई पनि सहभागी गराउने भन्ने कुरामा सहमति भइसकेको छ। अब कतिजना र कसरी कुन मन्त्रालय भन्ने कुरा टुङ्गिन बाँकी छ।
यस कुरामा समाजवादीले नेतृत्व दिने कुरा भनेर यहाँहरूको छलफल भइरहेछ भने चाहिँ यो के कुरा हो?
अब यो कुरा चाहिँ यो पनि अस्ति छलफल भएको हो। अनि माधवजीले चाहिँ सुदूरपश्चिममा त हामीलाई नेतृत्व दिनुपर्ने भन्ने कुरा राख्नुभयो। मैले भने ठिकै छ, तपाईँले नेतृत्व लिने भन्नुहुन्छ भने, किनकि तपाईँको दल सुदूरपश्चिममा अहिले प्रदेशसभामा सबभन्दा ठुलो दल छ, त्यस कारण तपाईँले नेतृत्व लिने भन्ने कुरा चाहिँ गलत चाहिँ होइन। फेरि पहिला पनि चर्चा भइराखेकै विषय हो। तर केन्द्रमा हाम्रो भएको सहमति के हो भने अब तिनवटा पार्टी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र समाजवादीले दुई दुईवटा प्रदेशको नेतृत्व लिने, जसपाले एउटा भनेको मधेस भन्ने सहमति हो। यदि माधवजीले सुदूरपश्चिममा लिने भन्ने हो भने हाम्रो सबभन्दा ठुलो दल चाहिँ फेरि बागमतीमा छ, बागमतीमा माओवादी केन्द्र सबभन्दा ठुलो दल छ। त्यसकारण बागमतीको मुख्यमन्त्री हामीलाई दिने हो भने हामी सजिलै फेरि सुदूरपश्चिम तपाईँ चाहनुहुन्छ भने दिन सकिन्छ भनेपछि भयो, अब जे छ त्यही गरौँ भन्ने खालकै समझदारी भएको हो। पुरै गीत हेर्न पाएको पनि छैन, तपाईँहरूले देखिराख्नु भएको छ, हामी दिनदिनै जस्तो कार्यक्रममा व्यस्त भएका छौँ। अब त्यसको त्यति धेरै विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। मानिसहरूले आफ्नो चाहिँ अनुभव, आफ्नो अनुभूति अनुसार गीत कविता बनाउँछन्, नाटक बनाउँछन्, डिबेट त हुन सक्छ। तर अब माओवादी आन्दोलनको चाहिँ एउटा पाटोको बारेमा कसैले चर्चा गर्यो भनेर धेरै हामी आवेगमा आउनुपर्ने म ठान्दिनँ। यो त धेरै गहिरो विषय छ। प्रकाश सपुतले जसरी बनाउनु भयो भनेर मैले अलिअलि मिडियामा मात्रै हेरेको छु, मैले त्यो आफै पुरै उहाँको प्रस्तुति चाहिँ हेरेको छैन। अब प्रकाश सपुत आफै अलिकति क्रिएटिभ सृजनात्मक ढङ्गले गीत रचना गर्ने, अब प्रस्तुत गर्ने चाहिँ गर्नुभएको छ। अहिले डिबेट त भइराखेको छ। यो विषय धेरै गहिरो छ मात्रै म भन्न चाहन्छु। एउटा पाटोबाट मात्रै माओवादी युद्धलाई, माओवादी नेता कार्यकर्तालाई हेरियो भने त्यो गलत हुन्छ। त्यसका धेरै आयामहरू छन्, धेरै पक्ष छन्, धेरै मर्महरू छन्। हैन, नेतृत्वले शान्ति सम्झौतामा किन ल्यायो, शान्ति सम्झौतामा ल्याएपछि कार्यकर्ताहरूको व्यवस्थापन के भयो, किन भयो, किन भएन, कति भयो, कति भएन, यो नेपालको इतिहासमा अहिले मात्रै होइन, आउने पचासौँ वर्ष सयौँ वर्षसम्म यो चर्चा भइराख्नेवाला छ, यसको पक्षमा यसको विपक्षमा।
तर्क वितर्क भइराख्ने एउटा महान ऐतिहासिक पहलकदमी हो जनयुद्ध। त्यसकारण जनयुद्धलाई शान्तिमा ल्याउनु ठिक थियो कि थिएन, जनयुद्धलाई संविधान सभामा ल्याउनु ठिक थियो कि थिएन, जनयुद्धलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनु ठिक थियो कि थिएन। ल्याइसकेपछि कार्यकर्ता जनता, मैले हेर्दा म चाहे कुवेतमा के अरे कतारमा जाँदा होस्, चाहे मलेसिया जाँदा होस्, सयौँ सयौँको सङ्ख्यामा जनयुद्धमा सहभागी लडाकुहरू त्यहाँ बडो दुःखपूर्ण जीवन बिताएका छन्। मैले जतिलाई भेटेँ उहाँ त्यस्तो दुःख गरेर पनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो, कमरेड तपाईँले फेरि पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, हामी जस्तोसुकै त्याग गर्न तयार छौँ है, हामी बिग्रेका छैनौँ, हामी विचलित छैनौँ, देशको निम्ति राष्ट्रको निम्ति शान्तिमा आउनै पर्थ्यो, आइयो। अब आइसकेपछि नयाँ वातावरण बन्थ्यो, बन्यो, गणतन्त्रसम्म, सङ्घीयतासम्म, समावेशितासम्म सबै उत्पीडित वर्ग जातिले चाहिँ केही न केही हक अधिकार पाएका छन् भनेर गर्व गरेर बसेको पक्ष पनि छ। बर्बाद पारे माओवादी पार्टीले अझै शान्तिमा ल्याएर हामी कत्रो सपना देखेर हिँडेको भन्ने पाटो पनि छ। महिलाहरूका चाहिँ हिजो जनयुद्धका बेलामा वीरता र त्यसका कीर्तिमान कायम गरेका कुरा पनि छन्। त्यति बेला चाहिँ राज्यको पक्षबाट भएका दमन अत्याचारका पक्ष पनि छन्। त्यसकारण यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, सयौँ वर्ष रहनेवाला छ। हामी गइसकेपछि पनि, हाम्रो पुस्ता गइसकेपछि पनि फेरि बहस भइरहेको छ, जनयुद्ध के चिज थियो, त्यत्रो हजारौँ मान्छेले बलिदान के को लागि गरे, के पाए के पाएनन्, यो भइराख्ने कुरा। अहिले चाहिँ सब समाधान गरेर चुनावमा एक भएर जाने। समाधान भनेको मतभेद त हाम्रो कायमै छ, तर त्यो मतभेदलाई अब पार्टीले जे निर्णय गरेको छ त्यो त कार्यान्वयन भइ नै सक्यो, कार्यान्वयन गरेर जाने कुरा भयो निर्णय त। तर यो विवादलाई हामीले फेरि यो चुनावपछि पार्टी केन्द्रमा पनि अरू ठाउँमा पनि फोरम चलाएर अन्तिम रूपमा टुङ्गो लगाउने भनेपछि हामी सर्वसम्मत भएका छौँ।
पार्टीमा विवादै हो कि बहस चलाउने कुरा? विवादै भन्नुभयो यहाँले, विवाद हो कि बहस चलाउने कुरा हो कि चुनाव
बहस फोरम भनेको बहस चलाउने कुरा हो।
विवादै
तर अब हामी के भयो भने यो मतभेदलाई हामी पार्टी निर्माणको हतियार बनाउन चाहेका छौँ, त्यसमा हाम्रो सहमति भएको छ, हामी स्पष्ट छौँ र अहिले चुनाव केन्द्रित कार्यक्रम गरेर जाने।
वरिष्ठ नेता र तपाईँबीच विवाद लामो देखिएको थियो, अहिले समाधान भएको।
अब यहाँ हामी सँगै छौँ नि त।
यो संसद
अहिले मैले भने नि यो अहिले हामी यो मतभेदलाई पार्टी निर्माणको निम्ति राम्रो बहस छलफल गरेर अझ माथि लान चाहेका छौँ हामीले। मानिसहरूले र कतिपय मिडियामा त अब यिनीहरू अतिरञ्जित ढङ्गले प्रचार गरेर फुट्ने भए सिद्धिहाले भने जस्तो पनि बनाउन खोजियो, तर हामीले बडो धैर्यतापूर्वक रचनात्मक ढङ्गले समस्याको समाधान गरेर एकमत भएर अब चुनावी अभियानमा हिँडेका छौँ।
मैले अन्तिममा
एमाले फेरि पनि संसद अवरोध खुलेन भने विघटन गर्ने भन्ने खालको पनि बाहिर आइरहेको, यसमा के छ?
अब यो विषय पनि चाहिँ धेरै पहिलेदेखि चर्चा परिचर्चा भइराखेको छ। हामीले संसद अवरुद्धको स्थितिको अन्त्य गर्नको निम्ति गठबन्धनको तर्फबाट पनि सरकारको तर्फबाट पनि काफी प्रयत्नहरू पनि भए, तर खुलिराखेको छैन। एमाले जे तर्क दिएर चाहिँ अवरोध गरेको छ त्यो कतै मिल्दैन, त्यो संविधानसँग मिल्दैन, लोकतान्त्रिक मान्यतासँग मिल्दैन, परम्परासँग मिल्दैन। मिल्दैन मिल्ने कुरा 14 जनाको कुरा अदालतमा छ, अदालतको फैसला नभइकन सदनले गर्ने कुरा होइन त्यो। सभामुखको कुरा सभामुखले आफूलाई तोकिएको अधिकार प्रयोग गरेर 15 दिनभित्र गर्नुपर्ने काम 13 दिनभित्र गरिदिनु भएको छ। अब उहाँले गर्ने ठाउँ पनि होइन। त्यस कारण एमाले अनाहकमा वास्तवमा जनप्रतिनिधि सभालाई चाहिँ एउटा चाहिँ काम गर्न नसक्ने बनाउने उहाँहरूको वास्तवमा पहिला पनि अब दुईचोटि विघटन गरेको भए एमाले त, केपी ओलीले त दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेको। किन विघटन गरेको भन्दा चाहिँ उहाँले त्यति बेला भन्ने गरेको, अहिले पनि भन्ने गरेको तर्क के भने पार्टीभित्र मलाई काम गर्न दिएन। पार्टीभित्र काम गर्न दिएन भने त पार्टीभित्रै सङ्घर्ष गर्ने हो, पार्टीभित्रै बहस गर्ने हो, पार्टीबाटै समाधानको विधि छ, प्रक्रिया छ। उहाँले प्रतिनिधि सभा जनताको सार्वभौम संस्थालाई विघटन गर्नुतिर जाने न संविधानले दिएको छ न कहीँ मूल्य मान्यता छ। अब उहाँहरू अहिले अवरोध गरेको कारण के हो भने विघटन गरेको सही थियो, गर्न सक्दैन संसदले भनी बनाउनको लागि अब फेरि पनि विघटन गर्नुपर्छ भन्ने बनाउनको लागि मात्रै अनाहकमा दुःख दिएको स्थिति हो।
त्यसो भए के अर्ली इलेक्सनमा जाने?
अर्ली इलेक्सन अहिले हुने, अब यो बारेमा हामीले गठबन्धनमा पहिला चाहिँ यो पक्षबाट पनि हेरेर बरु चाहिँ अब हुँदैन भने चुनाव सङ्घको चुनावतिर जाने चर्चा त हामीले गऱ्यौँ।
एमाले कसरी यसरी चुनाव गराउँदैन सरकारले भन्नुभयो।
सैद्धान्तिक रूपमा त्यसमा सहमति पनि गठबन्धनमा नभएको होइन, तर फेरि निर्वाचन आयोगले र अब फेरि मानिसहरूमा के पर्यो भने चुनाव सार्न खोजेका हुन् कि भन्ने भ्रम पर्न लागेको देखेपछि हामीले ल ठिक छ, त्यसो भने हामी चुनावबाट त भाग्ने त कुरा छैन, चुनाव त हामीले जाने नै हो भनेर चुनावको तयारीमा गएको हुनाले अहिले अब अर्ली इलेक्सनको सम्भावना छैन जस्तै लाग्छ मलाई।
हस्।
ल।